पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
फलो गरी बस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ भाइटिका, म चाहिँ मेरो बहिनीमा अन्नपूर्ण गाउँपालिका 4 गाडपारमा टिको लाउन जाँदै। उसले दुईटा फुल लगाएर यसो गरेर यहाँ बिहान धारा हालिदिने चलन यो हाम्रो चलन। र अब चाहिँ ट्याक्कै ताल चलाएँ, म हिँडेँ पकाउने, ठ्याक्कै आगो पकाउने है हजुर। घरबाट ठ्याक्कै निक्ल्ने बित्तिकै नार्चेङ झरना अति सुन्दर गाउँको बाटो। कालु के हो, के कहाँबाट हो त्यो? तिहारको दिन आज म चाहिँ बहिनीमा टिको लाउन जाँदै गाउन। यस्तै पुरानो घरहरू छ, अहिलेसम्म चलिरहेछ गाउँघर त्यही त हो नि हजुर। लोकलको भाले, लोकल भाले यस्तो हुन्छ, लोकल भाले हजुर। फुल हो कि रातो रातो के हो छक पऱ्यो त्यो राम्रो छ फुल। गाउँको बाटोको छेउतिर यतापट्टि तिहारे फुल फुलेको र यता ट्याक्कै पानीको धारो। यसरी हाम्रो गाउँको यो व्यवस्थित तरिकाले बाटो चकाचक राम्रो हजुर। आए के हो टिको लाउन जाँदै यहाँ घरको छेउतिर यसरी बाख्रा भान्ने, बाख्रा पालेको छन्। बाख्रा पाल्ने चाहिँ यहाँ भान्ने दिउँसोमा नार्चिङ झरना। यहाँ त मेरा भेनाहरू मेरा साथीहरू आएछन् र तिहार मनाएको।
हजुर, तिहार मनाएको नाति आयो, एकदम खुसी लाग्यो, पुरानो याद आयो है।
मेरो भेना, लभली भेना, मेरो साथी काठमाडौँ भराई होटेलको प्रोपाइटर र अहिले चाहिँ तिहार राम्रै मनाउने नि।
ल सबैलाई नमस्कार। एकदम राम्रो। अब तिहार मनाएर अब यसो 10-20 रुपियाँ यसो के हुन्छ यसो गर्ने विचार छ। चासोमा आउनुपर्छ, एक दुई गिलास यसो खाएर रमाइलो गर्नुपर्छ।
ल ल, ह्याप्पी दिवाली है भेना,
ह्याप्पी
ल ल,
ह्याप्पी दिवाली है। ल ल
ह्याप्पी दिपावली है सर।
तपाईँलाई मुरी मुरी धन्यवाद यस्तो फोटोहरू भिडियोहरू गरिदिनु भएको।
ल ल ल ल, thank you. हाम्रो यात्रा चाहिँ बाबा आमा उता, बाबा आमा चाहिँ यहाँ जाँदैछौँ। अहिले चाहिँ गाडपार मेरो बहिनीमा टिको लाउन जाँदै हो हजुर। हो र? ए भान्जीले के भन्छ? आइदेऊ।
टिको त लगाइसक्यो त अनि कसरी लाउनु फेरि?
मेरो भान्जीले आफ्नो दाइलाई चाहिँ मजाले टिको लगाएको। मेरो कान्छा भयो यता, फुलको माला यता, रोटी दही।
आज के हो त? ह्याप्पी तिहार भन न, आज ह्याप्पी तिहार।
हजुर ह्याप्पी तिहार मेरो भान्जीको तर्फबाट अल अफ मेरो युट्युब च्यानल ह्याप्पी तिहार।
ल
ल
ल धन्यवाद छ,
होइन।
ल हुन्छ जय।
धन्यवाद छ।
तिहारको बेलामा तपाईँले के भन्न चाहनुहुन्छ?
अब तिहार 2082 सालको
ओहो हजुर
ए एउटा मात्र लाग्ने
तिहार अहिले चाहिँ छिटो, सबैभन्दा छिटो परेको छ।
भयो।
अब अहिले चाहिँ कार्तिकको 6 गते परेको छ र यो
हजुर हजुर
टिको यारेमा लाग्ने।
82 सालको दीपावलीमा सम्पूर्ण इष्टमित्र नातागोता अनि देश विदेशमा रहनुहुने सम्पूर्ण हैन नेपाली जनहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
हजुर हुन्छ। फेरि बाहिर त्यो सुन्दर ठाउँ यो गाडपारमा म आएको छु र अहिले चाहिँ बहिनीको घरमा टिको लाउँदै गर्दा त कहाँ गाँठेर उता त दानै यता त गाडपार, यहाँ तिहारै फुल फुलेको दारा सुकाएको। लाइक सेयर सब्सक्राइब गर्नुहोला। घर यता छ। मेरा आमाले चुरोट खान्छ, बुङ बुङ चुरोट खाने स्थिति त हो नि गाउँघरमा त। मेरो बा चाहिँ उता हाँसेर बस्दैछन्। फु चाहिँ यहाँ बसेको छौ नि। पक्का अर्जुन केरा है हजुर। यो केरा चाहिँ यो छ। बहिनी घरमा आउँदाखेरि देखेँ मैले।
मान्छे
यहाँ कस्तो गर्नु
कस्तो
खसी खनाएर हात
अये बा हो र
अनि फुल निकालिदिन्छु।
ओ भान्जीहरू मेरो बहिनीले टिको लगाइसक्यो। जहिले के खानु दिएको यता कान्छा? यो ससेस मसेस बियर जेठी बहिनी हुने हामी आएको छौँ नि।